ल साथीहरू, आज चाहिँ फेरि पनि किम्ची बनाउन गइरहेको छु। आजभोलिको यो नापा क्याबेज चाहिँ अलिकति कसिएको चाहिँ नहुँदो रहेछ है। अहिले अफ सिजन हो नि त, त्यही भएर त्यति कसिएको चाहिँ छैन। धन्न राम्रो राम्रो चाहिँ छानेर ल्याउन पाएँ। ल अब चाहिँ म यहाँ कटिङ गर्न गइरहेको छु आजको मेरो यो किम्ची साग। यो चाहिँ काटिहालौँ। ओहो, ल हेर्नु होला, भित्रभित्र चाहिँ यस्तो फोहोर हुन्छ। यो किरा भएको चाहिँ राम्रो हो अरे, बरु त्यो विषादी छरेको हुन्छ नि त, त्यो चाहिँ सफा क्लियर हुन्छ नि त, बरु यो चाहिँ राम्रो हुन्छ के। यो चाहिँ सब काटेर फाल्नुपर्छ। यही हो घाटा हामीलाई, त्यही भएर महँगो पर्छ। भित्रभित्र सब किराले खाँदो रहेछ, मजाले पखाल्नुपर्छ यो चाहिँ। यस्तो किराले खाएको हेर्नुहोस् त साथीहरू। पर्छ है साथीहरू, यो बर्खामा भएको भएर किराहरू पर्न सक्छ नि त। यहाँ भित्रभित्र सबै मजाले किरा सफा गरेर बनाउनु पर्छ। यस्तो राम्रो गर्छ। वा, कस्तो राम्रो। ल यस्तो दामी। ल, यस्तो राम्रो खालको छ। वा, कति राम्रो छ योपालि। त्यति धेरै कसिएको चाहिँ छैन, तर राम्रो नै छ, सफा छ। फेरि सफा गर्नुपर्छ यो चाहिँ, भित्रभित्र किराहरू पर्छ कि यो बर्खा टाइममा अफ सिजन हो नि त। अनि त्यही भएर मजाले पखालेर अनि यसलाई चाहिँ नुनमा मोलेर राख्नुपर्छ। ल साथीहरू, यदि हजुरहरूलाई फ्रेस किम्ची खान मनपर्छ भने भोलि नै रेडी हुन्छ यो। एक रातमा नै अमिलो भइसक्छ, अलि हल्का अमिलो। ल साथीहरू, मैले चाहिँ मजाले त्यो पखाली गरिसकेँ। पानी पानी भएको छ किचनैभरि, हिलो हिलो पानी। ल अब चाहिँ यसलाई नुन मोल्न गइरहेको छु। यस्तो राम्रो छ आजको साग चाहिँ, भरि हरियो परियो छ। यो अफ सिजनको साग भएर चाहिँ त्यति कसिएको नहुँदो रहेछ क्या, अनि त्यही भएर हरियो देख्ने क्या बढी। मूलाको किम्ची बनाउन गइरहेछु है त। म अलि थोरै मात्रै बनाउन लागेको। नापा क्याबेजको मैले नुन सुन सब मोलेर राखेको छु। अब चाहिँ यो काट्न गइरहेछु है त। ल साथीहरू, म चाहिँ किम्ची बनाउनतर्फ लागेँ है त।
किम्ची सस है। सर्लक्क यत्रो ठुलो है। के हो यस्तो च्यातिने? ल हजुरहरूले त। ल, मैले चाहिँ नापा क्याबेज बनाइसकेँ अनि त्यसपछि मुलाको पनि यही ससमा राखेर बनाउन गइरहेको छु है त। ल हजुरहरू, मुलाको किम्ची पनि बन्यो। त्यसपछि झरे नापा क्याबेजको किम्ची यो चाहिँ उम्लेर जाने हो कि के गर्ने होला? उम्लेर गयो भने बर्बाद। ल। ल हजुरहरू, किम्ची चाहिँ मुलाको किम्ची पनि बनेको छ। त्यसपछि नापा क्याबेजको किम्ची पनि यति धेरै बनेको छ साथीहरू। ल, यदि हजुरहरूलाई खान मनपर्छ भने चाँडो चाँडो अर्डर गर्नुहोला है त। एकदम मिठो छ, मिठो हुन्छ, फ्रेस छ किम्ची, सफा क्लिन एन्ड क्लियर छ। त्यही भएर हजुरहरू मबाट किनेर खान सक्नुहुन्छ है त। एकदम मिठो छ।